र तपाईँहरू आत्तिनु पर्दैन, बुझ्नु भएन? तपाईँहरू आत्तिरहनु पर्दैन। अब मैले भने त म त्यसै यसरी चलेको होइन नि, म यसै चलेको होइन। हेर्नुहोस्, मेरो सभासदहरूको पनि त्यस्तै एनर्जी आएको होइन, बुझ्नु भएन? तर मैले कतिजना हाम्रो पञ्चायतको दिदीबहिनीहरू दाजुभाइहरूलाई देख्छु, उनीहरू किन अत्तालेको? पञ्चायत मेम्बर त ठुलो हुँदैन, पञ्चायत मेम्बर त प्रधान हुँदैन, प्रधान सभासद हुँदैन, उसले सुनको डल्लो पाइहाल्दैन। युनाइटेड हुन्छ नि, एकताको यस्तो ताकत छ कि एकताको 1,76,000 भोट, हाम्रो भोटले नै भविष्यमा डिसाइड गर्छ कि कसले जित्छ कसले हार्छ। हाम्रोमा त्यो ताकत छ नि, त्यो एनर्जी छ। यो वार हारेको होइन नि, देश हारेको होइन नि, इलेक्सन हार जित भएको। मैले भने त यो इलेक्सन त हिजो पनि हारेको, अस्ति भर्खर एमपी हारेको, त्योभन्दा एमएलए हारेको, र एमएलए अहिलेसम्म जितेकै छैन। अब यसमा मैले हेर्दाखेरि तपाईँहरूकोमा अब न्यास्रोपना छ, त्यो समयले रिकभरी गर्छ। त्यो रोग अब मैले कसरी जाति पार्ने? मैले यसरी बोलेर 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 तपाईँहरूलाई जाति पार्नुपर्छ अब मैले, हेर्नुहोस्, बुझ्नु भएन? अहिले म सुरुमा बोल्दै निक्लिँदै थिएँ, अब रतन थापा बोल्नु थाल्नुभयो, अब अमर सर बोल्नु हुँदैछ, अब बिस्तारै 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 फेरि सबैले बुझ्छ, त्यहाँबाट सबै पहिलाको भन्दा पनि अहिले नबोल्नेहरू त्यो पहिलाको भन्दा पनि हनुमान भन्दा पनि बेसी हुन्छ, हेर्नुहोस्, बुझ्नु भएन? सबैले बुझ्छ बिस्तारो बिस्तारोसँगले, अन्त छर्लङ्ग बुझ्दाखेरि सबै कुरो क्लियर हुन्छ तपाईँहरूलाई, हेर्नुहोस्। र मेरो भनाइ चाहिँ हामीले अहिलेसम्म हेर्नुहोस्, बीजेपी पार्टीले अहिलेसम्म जहिले पनि भन्छ नि, हामी जित्दा पनि मातिँदैन थियौँ, हार्दा पनि मातिँदैन थियौँ। मैले भन्थेँ जित्दाखेरि मातिनु हुँदैन है, अनि हार्दाखेरि मातिनु हुँदैन भनेर। त्यही हामी जित्दाखेरि पनि कहिले मातिएनौँ अनि हार्दाखेरि पनि कहिले पनि आत्तिँदैन। म चाहिँ आत्तिँदैन। हेर्नुहोस्, 2017देखिको जब पहिला म पनि खरसाङमा लिडर थिएँ, त्यति बेला हामी अर्कै पार्टीमा थियौँ, त्यति बेला पनि खरसाङमा दोहोऱ्याएर हिँडेको। अनि बरु म जेल गएँ, खरसाङको मान्छेलाई मैले कहिले पनि दुःख दिनु दिइनँ, हेर्नुहोस्, कहिले पनि। बरु आफूले दुःख गरेँ तर मेरो मान्छेले लट्ठी खानु हुँदैन भनेर कसैलाई नखुवाएको। त्यसबाट मैले यहाँबाट यहाँको मान्छेले ताकत दिएर मलाई पहाडको नेता बनाए। अनि जब मैले 2017देखि आफ्नो कमान्ड लिएँ पहाडमा, त्यहाँदेखिको पहाडमा न त पोलिटिकल मर्डरै भयो, न त झमेलै भयो, न स्ट्राइकै भयो, न बन्धनै भयो, केही पनि भएन। हेर्नुहोस्, अहिले पहाडको मान्छेलाई आफ्नो आफ्नो खुसीले खानु मन लाग्छ, आफ्नो आफ्नो खुसीले बस्नु मन लाग्छ, आफ्नो आफ्नो खुसीले गाउनु पाइरहेको छ, नाच्नु पाइरहेको छ, सबै कुरो एउटा डेमोक्रेटिक प्रोसेस इस्टाब्लिस गरिदिएको छ नि त। मान्छेलाई आदत भइसक्यो, अब यो बानी भइसक्यो। तर बानी हुँदा चाहिँ अहिले कतिजनाहरू बीजेपी कमल फुललाई भोट हालेको, अरू पो फुर फुर भइसक्यो यहाँनिर, हेर्नुहोस्, बुझ्नु भएन? उनीहरूलाई पनि चिन्ता छ भयो नि त, अब दिमाग त कस्तो छ उनीहरूलाई थाहा छ नि त, त्यही टिममा बसेको म, यो मान्छेले कस्तो घुमाउँछ कुराहरू भनेर, बुझ्नु भएन? उनीहरूलाई थाहा छ त्यो, त्यही कारण त डिस्टर्ब हुन्छ त, घरि के भन्छ घरि के भन्छ देख्नु हुँदैछ तपाईँहरूले। म त डिस्टर्बै भएको छु त। तपाईँहरूले मलाई इलेक्सनको भोलिपल्ट दिन सायद मोबाइलतिर देख्नु भएको होला, मैले एक दिन काहीँ डिस्टर्ब भएको देख्नु भएको छ? काहीँ पनि भएको छैन। हेर्नुहोस्, पोलिटिक्समा भनाभैरी हुन्छ, त्यो नर्मल प्रोसेस हो। तर म चाहिँ भन्दिनँ, कहिले पनि भनेको थिइनँ, भोलि पनि भन्दिनँ, पर्सि पनि भन्दिनँ। हेर, म आफ्नै काम लिएर गरिरहने मान्छे हो, म कसैलाई केही भन्दिनँ, हेर्नुहोस्, अनि भन्नु पनि हुँदैन। र अहिले त्यही कारण हाम्रो पहाडमा मैले भने सिङ्गल लार्जेस्ट पार्टी हो बीजेपी पार्टी, अनि पहाडमा सरकार बोकेको पार्टी हो यो पार्टी। त्यसमा हामी अत्तालिने केही काम छैन, हेर्नुहोस्, अत्तालिने केही काम छैन। अनि समयलाई पर्खिनुहोस्, अनि अनित थापालाई विश्वास गर्नुहोस्, तपाईँहरूलाई ठिक ठाउँमा लान्छ। मैले हेर्नुहोस्, कहिले पनि मेरो कार्यकर्तालाई म खाल्टामा हाल्दैन नि। तपाईँहरू गाउँमा सबै कति प्रतिनिधि लिडरसिप गर्नुहुँदैछ, टाउको खडा गरेर गर्नुहोस् लिडरसिप गर्दाखेरि, त्यो झुक्रेको कुरा त भएर होइन। तपाईँहरू कतिजना नुन नखाएको कुरा जस्तो भइरहेछ अहिले त, किन त्यो मलाई याद छैन फेरि। अब पञ्चायत प्रधानहरू पनि न्यास्रो देख्छु, पञ्चायत मेम्बरहरू पनि न्यास्रो। तपाईँहरू कुर्सी त चाहिँ 2-2.5 वर्ष छ नि त, तपाईँहरूको पेन त कसले पनि खोज्दैन नि त। तपाईँहरूले धेरै पैसा पनि पाउँदैन, कम्ती पैसा पाउँदैन, त्यति नै हो। सरकारले दिने पैसा ठिकै हो। र तपाईँहरू त्यस्तो आफ्नो कुर्सीको गरिमा तपाईँहरूलाई मान्छेले म्यान्डेट दिएर पठाएको, त्यो ठाउँमा भोट दिएर पठाएको, त्यहाँ अत्तालिने केही काम छैन, अत्तालिने केही पनि काम छैन।
तपाईँहरूको भ्यालु नभए तपाईँहरूलाई फोन गरी गरी आइज न आइज भन्थ्यो। लु भन्नु, तपाईँहरूको के भ्यालु बीजेपी पार्टीले बनाइदिएछ र तपाईँहरूलाई फोन गरी गरी आऊ आऊ भन्छ। हेर्नुहोस्, जहाँ गए पनि त्यही हो भन्दैछु तपाईँले। तर सबै भएर एउटा डिसिजन लिनुपर्छ अनि अत्तालिनु हुँदैन, आफू पनि अलिक वेटमा बस्नुपर्छ, बुझ्नुभयो? आफ्नो पनि अलिकति गरिमामा बस्नु सिक्नुपर्छ, अत्तालिनु हुँदैन। मैले भन्दैछु त, सबैलाई राम्रो ठाउँमा राम्रो डिसिजन हुन्छ मेरो, तपाईँहरूले पक्का मलाई विश्वास गर्नुहोस्। मैले कहिले पनि हिजो पनि तपाईँहरूलाई अप्ठ्यारो ठाउँमा लगेको थिइनँ, आज पनि लाँदिनँ म, हेर्नुहोस्, अनि भोलि पनि लाँदिनँ। हेर्नुहोस्, तपाईँहरूलाई म जहिले पनि सजिलोसँगले राजनीति गर्ने वातावरण बनाइदिन्छु। मलाई त सजिलो छ, म झगडा नगर्नु भन्छु, झगडा गर्नु पर्दैन मेरो पार्टीमा आएर, कसैलाई गाली नगर भन्छु, गाली गर्नु पर्दैन, धैर्य गर्छ भन्, मेन त पेसेन्स हो। मसँग काम गर्ने मान्छेको चाहिँ पेसेन्स हुनुपर्छ, धैर्य हुनुपर्छ। हेर्नुहोस्, धैर्य हुनुपर्छ, पेसेन्स हुनुपर्छ, पोलिटिक्समा धैर्य हुनुपर्छ, अनि योग पनि हुनुपर्छ है। पोलिटिक्समा धैर्य र योग हुनुपर्छ। योग, अनि मेरो योग कस्तो छ तपाईँहरूलाई याद छ त? अन्त जति बेला जहाँ म अनित थापा लिडर हुने योग छ। म चाहने पनि होइन, म हुन्छु भनेको पनि होइन, म हुन्छु भनेर भएको पनि होइन। तपाईँहरूलाई सभासद त हुँदिनँ भन्ने मान्छे हो म। सभासद हुँदा बोल्नु त जान्दिनँ थिएँ, भाषण दिनु त जान्दिनँ थिएँ, आफै भयो त। सभासद पनि भएँ, एक्जिक्युटिभ सभासद पनि भएँ, भाइस चेयरम्यान पनि भएँ, चेयरम्यान पनि भएँ, जिटिए चिफ एक्जिक्युटिभ पनि भएँ। यो समयले बनाएको हो, बुझ्नु? मैले रहर गरेर बनाएको थिएँ, कारण भोलि हुनुपर्छ भन्ने मलाई इच्छा पनि छैन। इच्छा गऱ्यो भने चाहिँ तपाईँलाई प्रब्लम हुन्छ नि त, बुझ्नु भएन? जब मैले मेरो कुर्सीको लोभ गर्नु थाल्छु नि, तब मेरोमा प्रब्लम सुरु हुन्छ, बुझ्नुभयो? मानसिक तनाव हुन्छ मलाई मानसिक रोगले छुन्छ। अब मलाई त्यो कुर्सीले छोड्छ कि बा, छोड्छ कि बा, छोड्छ कि बा भनेर जसले सोच्छ नि, त्यही कारण हामी कुर्सीपट्टि होइन, हाम्रो विचारधारा इस्टाब्लिस गर्दा कुर्सी आफै आउँछ, आफै आउँदो रहेछ। अब बुझ्नु भएन? यो आएको त मेरो पछाडि पनि कुर्सी, म कुर्सीको पछाडि कुदेको होइन, कुर्सी मेरो पछाडि आएको। हेर्नुहोस्, कुर्सीको पछाडि आएको होइन मैले भने त। र अहिले घरि मैले मेरो जिम्मेवारी पुरा गर्दैछु, अनित थापाले लिडरसिप देखाउने फेरि टाइम आयो भनेर। र इलेक्सनको भोलिपल्टदेखि म प्रत्येक ठाउँमा, कालिम्पोङमा गएर मै सङ्गठनको मिटिङ गर्दैछु, दार्जिलिङमा गएर मै गर्छु, मिरिकमा गएर मै गर्छु, सबैतिर सङ्गठन मिटिङ। अनि म लालकोटी अफिस पनि जाँदैछु कि तपाईँहरू लालकोटी के हुन्छ भन्ने पनि छ नि त फेरि, त्यही कारण तपाईँहरूलाई देखाउनलाई पनि जाँदैछु म, सबैतिर भ्याउँदैछु म। अनि तपाईँहरू यो बिचमा हल्ला थियो नि सभासदहरू के के भयो भन्न, अनि त्यो हिजो त्यहाँ सबै सभासदहरू लालकोटीमा बोलाएको कारण चाहिँ तपाईँहरूलाई देखाउनु हो मैले। हेर्नुहोस्, तपाईँहरूको आत्मबल बढाउनु हो मैले। तपाईँहरूले देख्नुभयो त सभासदहरू सब एक ठाउँमा छ मसँग, देख्नु भएन हिजो? लु भन्नुहोस्, एकजना यताउति भएको छैन, डिगबिङ भएको छैन। त्यो बाहिरको हल्ला र्युमर मात्रै। यो र्युमर चाहिँ कसले गर्छ भने हामीलाई हाम्रो शक्तिलाई तोड्नेले गर्छ। त्यही कारण तपाईँहरू र्युमरप्रति बिलिभ नगर्नुहोस्। तपाईँलाई जहाँ पनि जे पनि कन्फ्युज छ, आफ्नो आफ्नो लिडरलाई फोन गरेर सोध्नुहोस् तपाईँले यो के हो भनेर। तपाईँले नसोधिकन यस्तो पो भएछ त, यस्तो पो भएछ त भन्छ, त्यो यस्तो यस्तो पुग्छ, डिस्टर्ब हुन्छ फेरि। त्यही कारण यसमा अतालिने केही काम छैन। हेर्नुहोस्, मैले भने त अतालिने केही काम छैन। तपाईँहरू नअतालिनुहोस् र धैर्य गरेर राख्नुहोस्, सबै राम्रो हुन्छ। तर आउने दिनमा अझै राम्रो गर्दै जानुपर्छ हामीले। र जति पनि हाम्रो लिडरसिपहरू छ, तपाईँहरूले आफ्नो जुन प्रकारले सङ्गठनको कामहरू गर्नु, सङ्गठनको काम गर्दै जानुहोस्। पञ्चायतको मेम्बर प्रधानहरूले अफिस बुझ्दै जानुहोस्, अफिसमा गर्दै जानुहोस्। त्यही कारण तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूले जुन यो आज उपस्थित देखाउनु भयो, तपाईँहरूले यो पार्टीको तपाईँहरूलाई माया छ, तपाईँहरू कार्यकर्ता हो र अगाडि दिनमा अझै हामी योभन्दा पनि जोसले अगाडि जानुपर्छ। अनि एउटा कुरो म भन्छु, 2017देखिको मैले सुरु गरेको लिडरसिप, 2017मा मैले अनित थापाको लिडरसिप प्रुभ गरिदिएको थिएँ पहाडमा। कोभिडको टाइममा पनि सबै घरभित्र डरले बसिराख्दाखेरि अनित थापा बाहिर निकालेर मान्छेको मनोबल, जब कोभिडले मान्छे मर्छ भन्दाखेरि अनित थापा बाहिर निकालेर तपाईँहरूलाई कोभिडमा फाइट गर्नु एउटा ऊर्जा दिएको थिएँ मैले। तर यो फेरि तपाईँहरूको लागि एउटा समय छ, अनित थापाले के गर्छ भनेर। अनि अनित थापाले तपाईँहरूलाई आज वचन दिएर चाहिँ तपाईँलाई राम्रो ठाउँ अनि टुङ्गोमा पुऱ्याउँछु भन्दै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।